मान्यताहरूलाई आधारित भएर हामीले यो वर्षभरि सिकाउँछौँ तपाईँलाई। र आज हामी सातौँ भाग सिक्दैछौँ। यो कुरा तपाईँले राम्रो सिक्नुभयो भने, यति सिकिसक्दा तपाईँ एउटा परिपक्व विश्वासी, मान्छेले उत्साह दियो भने विश्वासी जस्तो हुने, उत्साह नदियो भने, उत्साह दिएन भने चाहिँ ए चर्च पनि जाउँ कि नजाउँ गर्ने, उत्साह दिएर भने पापलाई घृणा पनि गरे जस्तो गर्ने, ठिक जीवन जिउने, उत्साह दिएन भने चाहिँ पापमा डुब्ने, त्यस्तो विश्वासी बन्नुहुने छैन। यो पढिसक्दा, यो बुझिसक्दा तपाईँ एउटा परिपक्व विश्वासी कस्तो हुन्छ, त्यसले के के मान्यता राख्नुपर्छ, के के ठान्नुपर्छ, त्यसले के के कुरा चाहिँ अनिवार्य गर्नैपर्छ, बेसिक कुराहरू के हुन् भन्ने कुरा एउटा विश्वासीले बुझ्छ। त्यस पछाडि उसलाई कसैको उत्साहको जरुरत, उत्साह आउँदा राम्रै हो, उत्साह आएन भने पनि, सङ्गतिमा मान्छे आएन भने पनि, के छ तपाईँलाई भनेर सोधेन भने पनि, तपाईँको दुःख पर्दाखेरि कसैले धाप मारेन भने पनि तपाईँ विश्वासी बनिरहनुहुनेछ। आमेन। त्यसैले तपाईँ सक्ने लेख्नुहोस्, सक्ने रेकर्ड गर्नुहोस्, सक्नु भनेको ध्यान दिएर सुन्नुहोस्, बिर्सिनु भने फेरि हामीले युट्युबमा हाल्छौँ। एनजेसी भन्ने टिभी छ, एनजेसी टिभी भन्ने हाम्रो अनलाइन च्यानल छ, त्यो नेपाली जागिर चर्चको च्यानल हो। त्यसमा हामीले यहाँका गतिविधि त्यहाँ हालेको हुन्छौँ र त्यहाँबाट पनि तपाईँ निरन्तर रूपमा सिक्न सक्नुहुन्छ। कहिलेकाहीँ काहीँ गएर सिकाउनु पऱ्यो भने धेरै 3-4 वर्ष महिना अगाडि, के अरे वर्ष 3-4 महिना पछाडि अर्थात् कतै 1 वर्ष पछाडि कतै कसैले तपाईँलाई काहीँ सिकाउनु पर्ने जरुरत पऱ्यो, तपाईँलाई के सिकाउँ सिकाउनु त्यहीँबाट फेरि सुनेर फेरि त्यहाँबाट नोट तयार पारेर फेरि अर्को ठाउँमा सिकाउँदा त्यो पनि नयाँ नै हुन्छ। आमेन। त्यसो तपाईँहरूलाई त्यो मौका होस् भनेर हामीले ती कुराहरू त्यहाँ राखेका छौँ। अनि कतिजना विश्वासीहरू चर्चमा आउनु भ्याउनुहुन्न, उहाँको विभिन्न काम पर्छ। यदि उहाँहरू साँच्चै बढ्न मन छ भने चर्चमा नआएको दिनको खाँचो पनि उहाँहरूले त्यहाँ बसेर पुरा गर्न सक्नुहुन्छ। र धेरैजनाले हामीलाई बताउनु भएको छ, उहाँहरूले यहाँबाट हेरेर, जस्तै सुमित्रा बहिनीले, उहाँले अस्ति मैले एक दिन सोध्दै थिएँ के सिकाउँदै हुनुहुन्छ, के सिक्दै हुनुहुन्छ, गुरुबा सिक्ने कुरा त मलाई के खाँचो छ र, हजुरले युट्युबमा हालिहाल्नुहुन्छ, म सधैँ त्यही हेर्छु, त्यहाँबाट सिक्छु। अनि सिकाउने कुरा त म एउटा खण्ड के खण्ड मलाई अगुवाई भन्छ, म सिकाइबसेको छु, अब धेरैजना छैनौँ भन्दै हुनुहुन्थ्यो। आमेन। त्यसैले बाहना छैन मित्रहरू, तपाईँ प्रभुमा ए म त चर्च गएन, मैले त चर्चै पाइनँ भन्नु पनि बाहना छैन, किन तपाईँको लागि यो व्यवस्था छ। अर्को कुरा चाहिँ तपाईँ नेपाली जागिर चर्चको विश्वासी हो भने यो चर्चमा सङ्ख्यात्मक रूपमा पनि हाम्रो उपस्थिति चाहिन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। नत्र भने सङ्ख्या कम हुँदा के हुन्छ, अर्को विश्वासलाई निराशा हुन्छ। हामी सामूहिक रूपमा परमेश्वरले के गर्नुभयो, जस्तै अहिले नानीले कुन चर्चमा गएको एउटा नयाँ अनुभव भयो होइन, प्रार्थना गरेर म लाइसेन्स लिन गएको थिएँ, अब अहिले गाडी, पहिले मोटरसाइकल मात्र लाइसेन्स थियो, अहिले गाडीको पनि लाइसेन्स निकाल्न पाउनु। त्यो कुराले अर्को लाइसेन्स निकाल्न सक्छु र म भन्ने जस्तो लाग्यो। उहाँको गवाई सुनेपछि ए म पनि सक्नु, उहाँले त सक्नुभयो भन्ने पर्न सक्छ नि त। आमेन। आत्मा बल आउँछ। अनि अर्को कुरा सामूहिक रूपमा परमेश्वरलाई स्तुति प्रशंसा गर्नुपर्छ। कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामीहरू चाहिँ सङ्गति जान नछोडौँ भनेर कहाँ लेखाएको छ? हिब्रू 10:24, कति? 10:24-25 मा। आमेन। त्यसैले आज हामी यो खण्डबाट हेर्दै गर्दा मैले के भने, क्रुशको बेदिमा बाइबल अध्ययनको भाग 7 मा शीर्षक चाहिँ आजको मैले राखेको छु, ख्रिस्टियानिटीमा सबैभन्दा ठुलो आज्ञा के हो? ख्रिस्टियानिटीमा सबैभन्दा ठुलो आज्ञा के हो? अर्थात् बाइबलमा सबैभन्दा ठुलो आज्ञा के हो? अर्थात् ख्रिस्टले दिनुभएको थुप्रै आज्ञामध्ये सबैभन्दा ठुलो आज्ञा के हो? यदि ठुलो आज्ञा त्यो हो भने त्यसमा अर्जेन्सी के छ, त्यसको महत्त्व किन छ, त्यो कति जरुरत छ भन्ने विषयमा हामी यहाँ आज चर्चा गर्नेछौँ। आज खण्डको पाठ प्रार्थना गरेर गर्ने, तपाईँले घरमा गर्ने गर्नुभएको छ अभ्यास आजकल, प्लिज गर्नुहोस्। प्रार्थना गरेर खण्ड पढ्नुहोस्, प्रार्थना गरेर मनन गर्नुहोस्, प्रार्थना गरेर परमेश्वर आवाज सुन्नुहोस्, प्रार्थना गरेर भन्नुहोस् प्रभुलाई, प्रभु म यो कुरा व्यवहारमा उतार्छु। आमेन। यो कुरा गर्नुहोस् भन्नुको लागि हामी यो कुरा सिकाइरहेका छौँ। अनि तपाईँले गर्नु भने यो बेकारमा उयो फेरि बाहुन बाजेले आते पाते सुहा भने जस्तो हुन्छ। तपाईँ गर्नुहोस् भन्नलाई मैले यहाँ घाँटी सुकाउने हो, न त किन सुकाउनु पर्यो? घर बाइबल पढ्दा एउटा खण्ड, बरु एउटा पद पढ्नुहोस्, एउटा पद पढ्नुहोस्, त्यो पद प्रार्थना गरेर पढ्नुहोस्, अनि त्यो पदका शब्दहरूलाई फेरि प्रार्थना गरेर फेरि शब्द शब्द किन लेखेको, प्रसङ्ग बुझ्नुहोस्, कसलाई लेखेको त्यो बुझ्नुहोस्, किन लेखेको त्यो बुझ्नुहोस्। त्यसभन्दा पछाडि फेरि प्रार्थना गरेर प्रभु, प्रभु मसँग बोल्नुहोस्, शान्त रहनुहोस्, शान्त रहेपछि प्रभु तपाईँसँग बोल्नुहुनेछ, अर्थात् कुनै कुरा देखाउनुहुन्छ, अर्थात् त्यही पढेकै खण्डमा यो शब्द चाहिँ अलि बढी देखाउनुहुन्छ।
ए, अनि प्रार्थनामा कमिटमेन्ट गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु अबदेखि म यो कुरा लागू गर्नेछु। आमेन। यति हो यो बाइबल अध्ययनको खास महत्त्व। माफ गर्नुहोस्। आमेन। अब यहाँनिर हामीले खण्ड मत्ती 28:18-20 पढौँ एकचोटि। मत्ती 28:18-20 पढौँ। के लेखेको छ मत्ती 28:18-20? आज्ञा अन्त पनि छ है, यो मैले यहाँको मात्रै यो मात्रै पद पढ्दैछु। 18-20 तिनवटा पद मात्रै छ। मत्ती 28:18-20। किन यो चाहिँ यसलाई महान आज्ञा भन्छन् भने महान आज्ञा किन? मत्ती 28:18-20 कसैले पढिदिनुहोस् त, कसैले पढिदिनुहोस् उठेर।
मत्ती 28:18-20 यस्तो लेखिएको छ, तब येशू तिमीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिमीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिमीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन।
आमेन, आमेन। धन्यवाद नानी। परमेश्वर वचन पढ्नेलाई पनि, सुन्नेलाई पनि र पालन गर्नेलाई परमेश्वरले आशिष दिन्छु भन्नुभएको छ बाइबलमा, मैले भने होइन। त्यसै आज तपाईँ जतिजनाले यो खण्ड सुन्नुभयो तपाईँहरू आशिषित हुनुभएको छ। पढ्नेले त डबल आशिष पाइहाल्नुभयो, पालन गर्ने त तिनवटा आशिष पाउनुहुन्छ। आमेन। र हामी सबैजना पालन गर्नेछौँ। आमेन। अब यहाँ अब हामीले एक मानव प्रार्थना गरेर अब हामीले खण्ड पढ्यौँ। अब खण्ड पढिसके पछाडि अब हामी मननमा जाँदैछौँ। नम्बर 2 मा केमा जाँदैछौँ? मननमा जाँदैछौँ। अब मननमा जाँदै गर्दा हामीले यहाँनिर एक दुईवटा प्रश्नहरू तेर्स्याउनुपर्छ, राख्नुपर्छ। अनि त्यो प्रश्न उत्तर खोज्दा चाहिँ मनन हुन्छ। आमेन। त्यसरी यहाँनिर हामी 2मा आइसक्यौँ है त। चारवटा भागमध्येमा दोस्रो भागमा आइपुग्यौँ मनन गर्ने, खण्डलाई मनन गर्नेमा। अब खण्डलाई मनन गर्दै गर्दा तपाईँ त्यही खण्डमा हेर्नुहोस् दोहोऱ्याएर, र यहाँ एउटा प्रश्न म तपाईँलाई दिन्छु, त्यो प्रश्न उत्तर खोज्नुहोस् है त। कसलाई येशू ख्रीष्टले आज्ञा दिँदै हुनुहुन्छ त त्यो बेलामा? कसलाई दिएको यो आज्ञा
चेलाहरू।
त्यो समयमा? यो कहिलेको घटना थियो? यो आज्ञा येशूले दिँदै गर्दा कहिले दिएको यो आज्ञा? आजभन्दा
25,000, 2500 वर्ष अगाडि।
2000, आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टले यो आज्ञा दिइरहनु भएको छ। कति बेला दिनुभएको त यो आज्ञा? फेरि येशूले त 3.5 वर्ष सेवाकाई गर्नुभयो, हो कि होइन?
हो।
उहाँ 33.5 वर्षमा बित्नुभएको थियो। उहाँ 30 वर्ष हुँदा सेवाकाईमा निक्नुभएको थियो। इजरायलमा चाहिँ 30 वर्ष पुगेपछि चाहिँ एउटा परिपक्व मान्छे भन्ने बुझिँदो रहेछ त्यहाँको कल्चर अनुसार। हाम्रो चाहिँ 18 वर्षमा भन्छन्, तर इजरायलमा चाहिँ एउटा परिपक्व मान्छे हुनलाई 30 वर्षको हुनुपर्छ। त्यसभन्दा पछाडि ऊ जेसुकै गर्न रेडी छ भन्ने बुझिँदो रहेछ। त्यो चाहिँ हामीले चाहिँ फिजिकल रूपमा 18 वर्षको भन्यौँ परिपक्व भएको, तर इजरायलले चाहिँ मानसिक रूपमा पनि बुझाइको परिपक्वता भन्न खोजेको रहेछ। र त्यो 30 वर्ष नपुगेका मान्छेहरूमा चाहिँ मानसिक रूपको बुझाइको परिपक्वतामा त्यो चाहिँ वृद्धिकै क्रममा हुने रहेछ। शारीरमा चाहिँ 18 वर्ष भइसक्दा वृद्धि भइसक्ने रहेछ 18-20 वर्षमा, तर मानसिक रूपको वृद्धि चाहिँ 30 वर्षमा लाग्ने रहेछ सायद। त्यसै इजरायलीहरूले, परमेश्वरको जनहरूले, परमेश्वर चुनेका जातिले चाहिँ 30 वर्ष पुगे पछाडि मात्रै एउटा परिपक्व शारीरिक रूपमा आत्मिक रूपमा परिपक्व भनेर बुझ्थ्यो। त्यसले गर्दा येशू ख्रीष्ट 30 वर्षमा सेवकाईमा पर्खिनु भएको थियो र उहाँले 30 वर्ष भए सेवकाई सुरुवात गर्नुभएको थियो। भने यो चाहिँ कति बेला यो आज्ञा दिँदै गर्दा कुन बेलामा चाहिँ दिनुभएको थियो त? तपाईँलाई के लाग्छ? कतिखेर सेवकाईको सुरुमै हो कि सेवकाईको बिचमा दिया हो कि सेवकाईको अन्त्यमा दिया हो कि कतिखेर दिया हो यो आज्ञा चेलाहरूलाई?
येशू स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले यो आज्ञा दिएर अनि माथि उचालिनु भयो।
तपाईँलाई थाहा छ, कोही पनि मान्छेले जब म यो संसार छोडेर जाँदैछु भन्ने थाहा पायो भने उसका छोराछोरीहरूलाई के भन्छ, श्रीमतीलाई के भन्छ?
आशिष दिने, धन सम्पत्ति।
आशिष दिने हो कि धन सम्पत्ति कहाँ लिनु छ कहाँ दिनु छ भन्नुपर्ने हो कि, अथवा ल है यो नानीलाई चाहिँ अलिक ख्याल गर्नु नि भन्नुपर्ने हो कि, अथवा छोराछोरीलाई तेरो आमालाई अलिक ख्याल गर्ने, आमाले नरोस् नि भन्नुपर्ने हो कि, आमा बाउ मर्दैछ भने अथवा आमा मर्दैछ भने बाउलाई बेलामा खाना खुवाउने है, बुहारी तिमीले चाहिँ सधैँभरि ख्याल गर्नु भनेर आमाले बुहारीलाई भनिराख्ने हो कि, केही न केही कुरा इम्पोर्टेन्ट ठानेको कुरा उनीहरूले भन्छन् होइन त अन्तिम बेलामा। भनेपछि यो घटना येशू ख्रिस्टले तपाईँले प्रेरितको एक अध्यायमा हेर्नुभयो भने त्यहाँको विवरणमा प्रष्टै देखिन्छ। जब उहाँ कुनै डाँडामा 500 विश्वासीहरू लिएर बसिरहनु भएको थियो, उहाँ अब स्वर्ग उचालिन लाग्नु भएको थियो। त्यो उचालिने क्रममा, उचालिने बेलामा भनेको कुरा हो यो। त्यसै गर्दा यो महान किन भन्यो त भने यो चाहिँ पुरै ख्रिस्टियानिटीको केन्द्रबिन्दु थियो कि यो गरियो भने ख्रिस्टियानिटी, पाप क्षमाको उपाय, मानव जातिमा परमेश्वरको योजनाको विषय प्रचार हुनेवाला थियो। यो रोक्यो भनेदेखि चाहिँ त्यही समयमा सिद्धिनेवाला थियो। त्यसै प्रभुले यो कुरालाई अर्जेन्सी भएको भएर उहाँले धेरैचोटि भन्नुभयो, भन्न त पहिले पनि भन्नुभएको छ, तर यो बेला फेरि यो कुरालाई जोड दिनुभएको छ। आमेन। र अर्को तपाईँले मोसाले आफू मर्नुभन्दा अगाडि दिएको स्पिचलाई तपाईँले हेर्नुभयो भने उनले के कुरा इम्पोर्टेन्ट हो, खबरदार, योशूले पनि आफ्नो मृत्यु बेलामा के भनेका छन्? खबरदार, तिमीहरूलाई परमेश्वर प्रतिज्ञा दिएका कुराहरू सबै कुरा भएर यहाँ आइपुगेका छौ, तिमीहरूलाई परमेश्वरको व्यवस्थामा मोसाले यो कुराहरू दिएका छन्, तिमीहरू अब आरामले यो के अरे फलदायी ठाउँमा बसेका छौ, तर तिमीहरू आजै रोज निश्चित गर मनमा कि तिमीहरू जीवित एकमात्र परमेश्वर सेवा गर्छौ कि अरू मूर्ति पूजाहरू पनि गर्छौ, देवी देवता पनि मान्छौ, तर म र मेरो घराना चाहिँ परमप्रभु नै सेवा गर्ने निर्णय गरेका छौँ। म चाहिँ यसो गर्छु, म चाहिँ जीवित ईश्वरलाई मात्र मान्छु, तर तिमीहरू चाहिँ के गर्छौ विचार गर भनेर यिनले आफू मर्नुभन्दा अगाडि दिएको स्पिचमा उनीहरूले यो कुरा भन्छन्। भने त्यो कुरा किन उनले त्यहाँनिर फेरि त्यो कुरा दोहोऱ्यायो त? त्यो चाहिँ बढी इम्पोर्टेन्ट थियो। आमेन। त्यसरी यहाँ पनि येशू प्रभुले धेरै कुरा भन्नु पनि 3.5 वर्षमा होइन र, उहाँले भनेको कुरा सबै लेखा भए थियो पृथ्वीभरि अट्दैन थियो। पृथ्वी भने कत्रो छ ल भन्नु, जोरपाटी कत्रो छ, काठमाडौँ कत्रो छ, नेपाल कत्रो छ, एसिया महादेश कत्रो छ, अनि विश्व ब्रह्माण्ड कत्रो छ, पृथ्वी कत्रो छ त? त्यो पृथ्वीभरि राख्दा पनि अट्दैन भने के चाहिँ भन्नुभयो होला, के चाहिँ गर्नुभयो होला? यो त बाइबलमा उहाँलाई हामीले यति भनेपछि चाहिँ विश्वास गर्नलाई पुग्ने कुरा मात्रै यहाँनिर भनेको छ भन्नु खोजेको खासमा चाहिँ त्यति धेरै कुराहरू उहाँले गर्नुभएको छ। आमेन। त्यसरी यो उहाँ स्वर्ग उचालित गर्दा गर्नुभयो है त। आमेन। यो प्रेरित एक एकदेखि उता तपाईँले हेर्नु भने यो कुरा पाउनुहुनेछ। तिनमा अर्को प्रश्न राखौँ, येशू प्रभुको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण आज्ञा चाहिँ के थियो त? ल ठिक छ, आज्ञा त त्यहाँ दिनुभएको छ नि त। अब तेस्रो प्रश्नमा फेरि उत्तर त खोज्नु पर्यो। सबभन्दा इम्पोर्टेन्ट आज्ञा चाहिँ के रहेछ त? एकताल हेर्नुहोस् त त्यहाँ के भनेर छ सबभन्दा इम्पोर्टेन्ट आज्ञा। ल आज्ञा त दिनुभएछ, अन्तिमलाई दिए पनि हो रहेछ, तर आज्ञा चाहिँ के छ त? के रहेछ अरे नानी? जाओ भनेर छ नि त। एउटा त चुप लाएर बस्नु भनेर छ, घर बनाएर बस भनेर छ, पसल खोलेर बस भनेर छ, के भनेर छ?
सबै देशका जातिहरूलाई चेला बनाऊ।
पहिला पहिला चाहिँ के भनेर छ? जाओ भनेर छ। जाओ भने कहाँ त? घरै छोडेर जाने, जाहिरै छोडेर जाने भने पनि होइन हुन त, तर जान चाहिँ पऱ्यो नि त, नगई त भएन नि त। जाओ भने के फुर्सद भएसम्म कसै न कसैसँग जानु पऱ्यो। आमेन। अब बोलाउनु भने मान्छे त अमेरिका छोडेर, कोरिया छोडेर, मिसनरी बनेर अफ्रिका, चाइना होइन, धेरै देशमा, एसिया थुप्रै देशमा गए नि, युरोप होइन, पावल युरोपमा गए। तर अब हाम्रो परिवेशमा पनि जानु त पऱ्यो नि त, चुप लाएर अब हामी त जाने ठाउँ छैन, पैसा पनि छैन भन्न त पाइएन नि त। हाम्रो जाने एरिया छ नि त। त्यसले गर्दा प्रेरितको 1 अध्यायको 8 पदमा के लेखाएको छ? पहिला यहुदियामा, यरूशलेममा, यहुदियामा, सामरीमा, पृथ्वीको अन्त्यसम्म भनेर भन्दैकै छ त। भनेको आफ्नै सहरमा, आफ्नै नातागोतामा, आफ्नै साथीभाइको बिचमा यरूशलेम, अनि यसो अलिक पतिर छिमेकीहरू तल्लो घरे पल्लो घरे वल्लो पल्लो गाउँ कालाई पनि, नातागोता पर्नेलाई पनि, साथीभाइ पर्नेलाई पनि यहुदियामा। अनि कहिलेकाहीँ हामी अस्ति नै रामेछाप गएको थियौँ 3-4 वर्ष अगाडि सुसमाचार सुन्नु होइन। कहिलेकाहीँ हामी पोखरा जान्छौँ, कहिले कहाँ जान्छौँ, हामी जहाँ पुग्छौँ पोखरा पुग्यो भने त्यहाँ पनि सुसमाचार, भाइ तपाईँ पोखरा जाँदा नवराज, तपाईँ पोखरा जाँदा सुसमाचार सुन्नुहुन्न त्यहाँ कसैलाई पनि भेट्यो भने? अहिलेसम्म सुनाएको छैन। पोखरा चाहिँ कि बाबामा भेट्ने, गुरुको फर्किहाल्ने गर्नुहुन्छ कि कोही कोही भेट्नुभयो भने सुनाउनु पनि हुन्छ। बाटोमा जाँदै गर्दा बसमा सुनाउनुहुन्छ नि होइन? हो, त्यो भनेको के हो? सामर्य। सामर्यमा तपाईँको सामर्य त्यही होला अथवा सामरिया होला सायद। तपाईँको लागि यरुसलेम, यहुदिया, सायद तपाईँको लागि सामरिया त्यो होला। अब पृथ्वीको अन्तिम चाहिँ सायद इन्डियातिर गयो बेला सुनाउनु भयो भने त्यो सायद तपाईँको लागि पृथ्वीको अन्त्य त्यही पनि हुनसक्छ। आमेन। भन्न खोजेको तिमी जहाँसुकै जाऊ सुसमाचार सुनाऊ भन्नु खोजेको है त। के भनेर छ त आज्ञा चाहिँ? जाऊ भनेर छ एउटा त। अर्को चाहिँ के भनेर छ? सुसमाचार
देशका जाति जातिहरू।
होइन, सुसमाचार के कसलाई रे? होइन, जाति जाति त भएको, तर आज्ञा चाहिँ के हो भने नि त?
ए
आज्ञा चाहिँ के हो? सुनाउने होला नि त, प्रचार गर्ने। जान पर्यो, गएपछि त जाने भने कहाँ त? घरै त गइँदैन, घरलाई त गएको त गयो भने होइन नि त। यहाँ जाने भने कहाँ? कि यहुदियामा गइन्छ, कि सामरियामा गइन्छ, कि पृथ्वी अन्त्यसम्म गइन्छ। अन्तिममा जानै पर्यो नि जान त। जाने भनेकै तिनीहरू कहाँ जाने हो? हो, त्यहाँ गएपछि गर्नुपर्ने कुरा चाहिँ के रहेछ त? प्रचार गर्नु पर्यो। येशू तपाईँलाई आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरिनुभयो, 40 दिन संसारमा बढ्नुभयो, स्वर्ग जानुभयो, विश्वास गर्नेहरूले फेरि आउनुहुन्छ। तपाईँ पनि विश्वास गर्नुहोस् बहिनी। तपाईँ जीवनमा दुःख रहेछ, भूत लागेर छ, बिमारी हुनुहुँदैछ, अशान्ति रहेछ, श्रीमान श्रीमतीको झगडा रहेछ, नानीहरू ट्यापे हुन खोज्दै रहेछ, पढ्न जान लाउँदो रहेछ। प्रभुमा आउनुहोस्, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ, येशूले तपाईँलाई माया गर्नुहुन्छ। आमेन।
आमेन।
भन्नु पर्यो, नभन्ने मान्छे विश्वास नै होइन। खासमा चाहिँ कुरा गऱ्यो भने भन्नु पर्यो। अनि त्यो प्रचार चाहिँ कहाँ गर्ने त? खमा, कमा जाओ, दुईमा सुसमाचार सुनाऊ वा प्रचार गर, गमा सबै देशका जातिलाई चेला बनाऊ। कसलाई रहेछ?
सबै देश,
सबै देशका।
सबै देशका जाति
कसलाई? जातिलाई। जाति भनेको के? तामाङ जाति, शेर्पा जाति, राई जाति, थारू जाति, मगर जाति, बाहुन जाति, छेत्री जाति, नेवार जाति, के के जाति हो? नेपाल भएको सबै जाति, चाइनिज जाति, मलेसियन जाति, अमेरिकन जाति, कोरियन जाति, फिलिपिनो जाति, अर्को के के जाति, डच जाति, पोर्चुगिज जाति, सबै जातिलाई के गरेर भन्दैछ?
सुसमाचार सुनाउने।
सबै जातिलाई। घमा अब कसको नाममा सुनाउनु त? के अरे, के कसको नाममा बप्तिस्मा दिने? सुनाइसक्यो भने पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दियो।
पुत्र।
यो चाहिँ के हो? आज्ञा छ। बप्तिस्मा दिने कसको नाममा? माताको नाममा। के भनेको छ बाइबलमा? कोरियामा जन्मेकी माताको नाममा भनेर छ। अनि यहाँ बाउ आमा सबै छ भनेको छ।
छैन।
ईश्वरको महान आज्ञामा के छ? पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरको नाममा बप्तिस्मा दिनु। हामीले बप्तिस्मा दिँदा के भन्छौँ? पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरको नाममा म तिमीलाई यीशुको नाममा बप्तिस्मा दिन्छु भनेर झरप्प डुबाएर अनि सरक्क निकाल्छौँ। अब धेरै बेर डुबायो भने त फेरि सास फेर बिर्सेलान् होइन। अब ङमा अर्को आज्ञा, मैले तिमीहरूलाई आज्ञा गरेर सबै कुरा पालन गर्न सिकायो।
सिकाऊ।
के अरे अरे? सुनाउनु मात्रै होइन, वचन दिनु मात्रै होइन नि। अब के गर्नु पर्यो?
अब पालना गर्नु पर्यो।
न त सुसमाचार सुनायो, राम्रो लाग्यो, ल्यायो, पानीमा डुबाइदियो, ल जाऊ अब घर भनेर पठाउनु पऱ्यो। किन चर्चमा यहाँ आऊ, के आऊ भन्नु पऱ्यो? यही हो सिकाउनलाई। किन घरहरू सङ्गति दिन आएको? सिकाउनलाई। किन घरहरू सङ्गति गर भनेको? सिकाउनलाई। किन यो किताब लगेर पढ भनेको? सिकाउनलाई। बाइबल पढ्यो पढेन भने किन भनेको? सिकाउनलाई। आज्ञाकारी भयो भन भनेर किन भनेको? सिकाउनलाई। घरमा मिलाप सही छैन भनेर किन सोधेको? सिकाउनलाई। किन यो सिका भनेको छ नि त। बप्तिस्मा लियो भने त मेरो काम सिद्धिसकेको थियो। यो 20 वर्ष म अल्मिनै पर्दैन थियो। सुनायो र ल्यायो, चोपलो हिँड पठाइदियो। गाह्रो छ लाइफ कमिटमेन्ट। बरु विवाह छोड्न सजिलो छ, चर्च छोड्न गाह्रो छ। ओके, विवाह छोड्नु त के छ र? कसै जवाफ दिँदैन। चर्चको जिम्मेवारी सुरा गरेर अलपत्र पार्यो भने त प्रभुले जवाफ सोध्नुहुन्छ। जिन्दगी त्यसकै लागि समर्पित छ। गाह्रो छ। मलाई पनि भन्थ्यो एउटाले, मैले तिमीलाई आज्ञा गरेका सबै कुरा पालन गरेर सिकाऊ। पालन गरेर सिकाऊ भनेपछि के पर्छ सिकाउने कुरामा चाहिँ?
सबै आज्ञा पालना पर्यो।
सबै आज्ञा पालन त पर्छ, तर कसरी सिकाइन्छ?
पढाउनुपर्छ, पढाउनुपर्छ। अहिले पनि पढाएकै हो नि त यो।
हो, पढ्नु।
तपाईँहरू विद्यार्थी, म अहिले सर हो। यो पनि के हो? सिकाएको। सिकाउँदा मैले यहाँ सबै बुँदा ल्याएर, शब्द ल्याएर, प्रश्न राखेर पुरा सिकाएको छु। अब नसिक्दा तपाईँको कुरा नि। यसको नि मैले छोरा तैँले चाहिँ राम्रै सिकाएको भनेर भन्ने त पार्नु पऱ्यो। मैले पनि सिकेँ भने त तपाईँलाई तैँले किन नसिक्यो भनिहाल्नुहुन्छ नि। आमेन। त्यसलाई ध्यान दिएर सुन्नुहोस्, सिक्नुहोस्। यो सिकाओ भन्ने कुरामा दुई तिनवटा कुराहरू पर्छ। एउटा चाहिँ पढाउनुपर्छ, बुझाउनुपर्छ, ज्ञान बढाइदिनुपर्छ। अर्को बुझाइदिनुपर्छ, त्यसलाई उनीहरूलाई व्याख्या गरिदिनुपर्छ, उनीहरूले बुझ्ने भाषामा त्यसलाई मिलाएर दिनुपर्छ। अर्को चाहिँ सिकाउने भन्ने कुरा चाहिँ मित्रहरू, सिकाउन मात्रै सुख छैन। संसारको नेताहरूले, संसारका सरहरूले चाहिँ सिकाउँछन् मात्रै, तर पास्टरहरूले, अगुवाहरूले, विश्वासीहरूले अर्कोलाई सिकाउँदै गर्दा चाहिँ के गर्नुपर्छ? यहाँ नमुना बन्नुपर्छ।
जीवनमा नमुना।
भनेपछि मैले श्रीमान श्रीमती मिलापमा बस्नु नि, बस्नुपर्छ नि, बाइबलले भन्छ भनेर भने मैले पनि के गर्नुपर्छ?
तपाईँ पनि मिलेर बस्नु पर्यो।
तपाईँ मिलेर बस्नुपर्छ होइन, तपाईँहरूले गुरुबाउ गुरुआमा मिलेर बसिरहेको थाहा पाउनुपर्छ। तपाईँ विश्वासी हो र अर्को छिमेकीलाई पनि सुसमाचार सुनाउँदै हुनुहुन्छ भने तपाईँ श्रीमान श्रीमती मिलेर बसेको उनीहरूले देख्नुपर्छ, बल्ल आशियाको थाहा पाउँछन् तिनीहरूले। तपाईँ विश्वासी परिवार हो भने तपाईँको नानीहरू चाहिँ लुकी लुकी झाडीतिर गाँजा मारेको देख्नुहुन्न तिनीहरूले, चुरोट सुइया तानेर यसो चुरोट यसरी पछाडि लुकाएको देख्नुहुन्न तिनीहरूले। तिनीहरूले तपाईँको छोराछोरी ज्ञानी भएको, खुरुखुरु स्कुल गएको, आज्ञाकारी भएको, फिल्म धेरै टिभीमा बसेको, मोबाइलमा पब्जी मात्रै खेलेको देख्नुहुन्न। तिनीहरू पढ्दै गएर देख्नुपर्छ, छिमेकीले याद गरिबसेको हुन्छ। अनि तिनीहरूलाई थाहा हुन्छ, ए यो चाहिँ क्रिस्चियन परिवार रहेछ। आमेन। भने तपाईँको जीवनबाट अनि कहिलेकाहीँ अभाव हुन्छ घरमा, अभाव त ए मेरो कर्म के रहेछ नि भन्छ कोही त, कोही त चोर्न पनि हिँड्ला होइन। तर तपाईँहरू चाहिँ प्रभु धन्यवाद छ। अनि त्यो बेला पनि तपाईँको अनुहार नबिग्रेको, खानेकुरा पकाउने कुरा नहुँदा पनि तपाईँको अनुहार ठिकै भएको, निचुकै हाँसिरहेकै देख्नुपर्छ तिनीहरूले। यो सिकाउने भन्ने कुरा चाहिँ सजिलो छैन, नत्र त्यो चुरोट खाने सरले चुरोट खानु हुँदैन भनेर सिकाएको जस्तो हुन्छ। नराम्रो सम्बन्ध राख्दै यिनीहरूले हामीले दिदीबहिनीलाई चाहिँ आफ्नै दिदीबहिनी ठान्नुपर्छ भने जस्तो कुरा हुन्छ। ठान्नुपर्छ भनेर शिक्षा ठान गर्नु पनि पर्छ, ठान त्यसरी नै व्यवहार गर्नुपर्छ। आमेन। यो सिकाउने भन्ने कुरामा चाहिँ यी कुरा पर्छ, नमुना बन्नुपर्छ। उनीहरूले पनि तिमीहरूले गरेको जस्तै गर्दै गरेको सुनिश्चित गर। सिकाउनु भने के रहेछ त भने पहिला पढाउनु पर्यो, बुझाइदिनु पर्यो बाइबलबाट प्रभुको कुरा। बुझाइसके पछाडि उनीहरूलाई जीवन जिएर आफैले जिएर देखाइदिनु पर्यो। आफू म पुरानो विषयले नयाँ विषयलाई, नयाँ र पुरानो विश्वासले विश्वासमा नआएका मान्छेलाई, विश्वासीहरूलाई, चर्चका पुराना विश्वासीहरूले पुराना विश्वासीहरू सबै विश्वासीहरूलाई, गुरुबाबु गुरुआमाले, कम्ता गाह्रो छ मलाई थाहा छ, कतिचोटि जोक चल्छ नि हामीलाई पनि, ए व्यर्थ जस्तो हुँदो हो नि। तर त्यसलाई मेन्टेन गर्दै वर्षौँ वर्ष हिँड्नुपर्छ, एक दिन मात्र होइन। आमेन। अनि तिनीहरूले तपाईँको जीवनमा पक्का एक दिन देखेर हुँदैन फेरि, त्यो आज भोलि एक वर्ष 3 वर्ष 10 वर्ष पनि तपाईँको जीवन चाहिँ वचनसँगै मिलेको देखिरहेपछि तिनीहरूले पनि ए गर्नु पनि ए रहेछ भनेर तिनीहरू पनि निश्चित हुन्छन्, तिनीहरू पनि त्यही बाटो छिर्छ। यो चर्चमा तपाईँले गुरुबालाई, यीशुलाई त तपाईँले देख्नुहुन्न नि, देखाएको छैन नि त। अनि तपाईँले देख्ने भनेको हो त मण्डलीको अगुवा गुरुबा हो भने तपाईँले गुरुबालाई आदर गर्नुभएको छ भने, गुरुबासँग बोल्दै होसियारसँग बोल्नुभएको छ भने नयाँ विश्वासले पनि त्यसरी नै आदर गर्छ, त्यसरी नै होसियार हुन्छ। तपाईँ चाहिँ गुरुबाको पछाडि कुरा काट्दै हिँड्नुभएको छ भने के हुन्छ? नयाँले पनि त्यसै गर्छ। अब यसको किन अर्जेन्ट छ त फेरि? गुरुबालाई मान चाहिएर होइन, तर यदि कुनै पनि मण्डलीमा गुरुबालाई आदर हुँदैन भने, उसको डर भनेको काट्छ भने डर होइन कि, तर उसलाई श्रद्धा गरिँदैन भने तपाईँ उसको कुरा केही पनि सुन्न सक्नुहुन्न। तपाईँ कानमा कहिले पस्दै पस्दैन, ए मलाई के के भएछ नि भन्नेमा पुग्छ। त्यो भएपछि के हुन्छ? आशिष तपाईँकै जीवनमा रोकिन्छ। किन तपाईँले सिक्न नपाएपछि तपाईँ नै पछाडि पर्नुहुन्छ नि त।
तपाईँको दिमागमा हृदयमा छिर्नै पाउँदैन। अनि जब आज छिर्दैन, भोलि छिर्दैन, पर्सि छिर्दैन, आज बदलिन चाहन्न, भोलि बदलिन चाहन्न, पर्सि बदलिन, कि त गुरुबाले त्यो विषय सिकाउनै छोड्नुपर्छ। यदि उहाँले त्यो बाइबलसँग मिल्दो छैन र उसले साँच्चै लगातार सिकायो भने अन्तिममा त्यो विश्वास कि त परिवर्तन हुनुपर्ने हुन्छ कि चाहिँ मण्डली छोडेर हिँड्नुपर्ने हुन्छ। हिँड्छै हिँड्छ, जति थामे पनि हिँड्छ। किन यहाँ आउने भने चाहिँ बाइबलको अनुसार जीवन परिवर्तन हुन आउने हो। अनि यहाँ अगुवाहरूले सिकाउने बाइबल अनुसार जीवन बनाऊ भनेर सिकाउने हो। त्योभन्दा बढी सिकाउनु नै छैन यहाँ, केही कामै छैन नि त यहाँ। केही छ र यहाँ तपाईँ आउनुपर्ने केही कारण छ, हाम्रो केही स्वार्थ छ र छैन नि। तपाईँ यहाँ आउनुभएको चाहिँ परमेश्वरको वचन बाइबल त तपाईँसँग घर छ, तर त्यसको व्याख्या बुझ्नलाई, त्यसको बुझी माग्नलाई
अनि जीवन ढाल्नलाई।
र जीवनमा ढालेर आउनुभएको भनेपछि तपाईँ त त्यो ढालिनु पऱ्यो नि त। अब त्यो नढालेसम्म त भने पनि गर्छ नि त यहाँ त। तपाईँ जति चाहिँ बाइबल पढे पनि त त्यो त आइबस्छ नि त भाइ, पढ्दैपछि त्यहाँ त शब्द फेरिँदैन नि, फेरिन्छ भने त्यहाँ देखाएको कुरा तपाईँले पालना गर्नुपर्छ। यदि तपाईँ साँच्चै पालना गर्नुहुन्छ, जति गाह्रो भए पनि, कष्ट भए पनि, मन नलागे पनि पालन गर्नै पर्छ एउटा विश्वासले। अब यदि गर्नुहुन्न भने आज गर्नुहुन्न, भोलि गर्नुहुन्न, एक वर्ष गर्नुहुन्न, 2 वर्ष गर्नुहुन्न, 4 वर्ष गर्नुहुन्न, एक दिन तपाईँ अन्तिममा मण्डली छोड्नुहुन्छ। कोही अर्को चर्चमा जान्छन् जहाँ उसलाई उसको निजी जीवनको विषयमा चासो नराखोस्, थाहै नहोस् कि त्यस्तो चर्चमा जान्छन्, कि त उनीहरू गए जस्तो गर्दै गर्छन्, अलि दिन ब्याकस्लाइड नै हुन्छ, विश्वासबाटै चिप्लिन्छन्। किन उनीहरूलाई विश्वासमा सरोकारै हुन्न। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसले त सुनिश्चित गराउनुपर्छ नयाँ विश्वासीले पुरानो विश्वासलाई, के अरे पुरानो विश्वासले नयाँ विश्वासलाई, नयाँ विश्वासी पुरानो विश्वासले अरू मान्छेहरूलाई सुनिश्चित गराउनुपर्छ यिनीहरू चाहिँ पक्का क्रिस्चियन हो भन्ने तपाईँको आज्ञाकारिता देखेर उनीहरूले सिक्नुपर्छ, देखाएर सिकाउनुपर्छ कि खासमा चाहिँ। जस्तै मैले तपाईँलाई एकदम चर्च सफा गर्नुपर्छ होइन, यो सबै मिलाएर राख्नुपर्छ भने मैले भनेको छु भने सुरु सुरुमा तपाईँले मैले गराइदिनु भएको थियो नि, अनि अहिले तपाईँहरूले गर्नुभएको त तपाईँहरू नहुँदा, तपाईँहरू नयाँ नयाँ हुँदा हामीले नै गर्थ्यौँ नि त सबै, बढार्ने हामी गर्थ्यौँ, चकरी मिलाएर राख्ने हामी गर्थ्यौँ, गिटार हामी बजाउँथ्यौँ, म गिटार बजाउँथेँ। तपाईँलाई लाग्छ होला गुरुबाले कहिले गिटार, ए गिटारको खतरा भनेर त भन्न मिल्दैन, तर झ्याङ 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 चाहिँ मैले के हानेको छु लाइफमा। गिटार मै बजाउँथेँ, भजन छान्ने म आफै गर्थेँ, भजनको व्याख्या गर्थेँ, अनि बाइबल म आफै सिकाउँथेँ, पढाउँथेँ, सञ्चालन आफै गर्थेँ, भेटी आफै उठाउँथेँ, गन्थेँ आफै, अनि महिनाभरि जम्मा पार्दा पुग्दैन थियो, अनि फेरि गोजीबाट हाल्थेँ आफै, अनि भाडातिर फेरि अर्को महिना नि त फेरि विश्वासी आउने बातमा त बनाउनु पऱ्यो, कोटा बिना त त्यो घर छोडी भनिहाल्छ। अब त्यो सबै कुरा चाहिँ किन गरेँ त? गरेर देखाएको। आमेन। अब तपाईँले यहाँ विभिन्नलाई पालो दिन्छ, मौका दिन्छ, किन दिएको? पहिला मैले बोलेको तपाईँलाई सिकाएको छु, यहाँ सञ्चार गर्नलाई मौका दिएर सञ्चालन गरिदिएको घरसँग गर्दै गर्दै यहाँ सञ्चालन गरेको देखाउँछु, अनि त्यो देखाउँदै गरे पछाडि अनि तपाईँहरू पनि के गर्नुहुन्छ? गर्नुहुन्छ, आज दिनाले राम्रो गरेन होइन, गऱ्यो होइन। अब यो फुच्चीलाई यदि हामीले मौका दिएका थिएनौँ भने ऊ कहिले मौका पाउँथ्यो त नि? ऊ विश्वास थिएन भने हामीले यसरी मौका नदिए उसले के यहाँ उभिएर बोल्ने आँट गर्थे, यहाँ आउनु बित्तिकै यस्तो हुन्थ्यो, हुँदैन थियो, खलखली पसिना आउँथ्यो। तर हामीले बानी पार्यौँ नि, सिकाउँदा सिकाउँदा होइन। यो ठाउँ यस्तै हो। तपाईँहरू सबैजना सुनिश्चित हुनुपर्छ। अब अर्को 6 नम्बरमा यो चेला बनाइने सिकाउने आज्ञा। आमेन। के हो यो चेला बनाउनु भनेकै? लेक्चर हुन्न, लेक्चर मात्र हुन्न, लेक्चरलाई जीवनमा उतार्ने कुरा हुन्छ। क्रिस्चियनिटी लेक्चरले चल्दैन, क्रिस्चियनिटी चाहिँ जिएर मात्रै चल्छ।
Yes, amen.
Christianity I love you भनेर चल्दैन। I love यूसँग मासुको पोको हो कि, I love यूसँग कुनै सर्ट लानुपर्ने हो कि, I love यूसँग केही चामल दिनुपर्ने हो कि, आवश्यकता अनुसार I love you एकचोटि केही गरिदिनु पर्ने हो कि, गर्दैन I love you हुन्छ, मुखले हुँदैन, व्यवहारमा हुनुपर्छ। हामी सबै दिदीबहिनी हो, ख्रिस्टमा हामी पवित्र जीवन जिउनुपर्छ। मुखले मात्रै भन्न मिल्दैन, एकान्त भेटेपछि यस्तै हो भन्न मिल्दैन। एकान्तमा एउटा बहिनीसँग बस्दा पनि भाइहरू तपाईँले आफ्नै आमाले पाएको छोरी जस्तै गर्नु पनि तपाईँको बाध्यता छ।
तपाईँ मनले के चाहेसँग छोडिदिनुहोस्, तपाईँ आफू वचनले के भन्छ गर्नैपर्छ। आमेन। यो हो क्रिस्टियानिटी। जसले यो कुरा गर्न सक्दैन ऊ भित्र जे पनि गर्न सक्छ। त्यस्तो मान्छे क्रिस्चियन हुनुभन्दा नभएको राम्रो। क्रिस्चियन हुने भने चाहिँ क्रिस्चियन नै हुनुपर्छ। अनि हाम्रो चर्चमा अलिक कडा भएको कुरा यही हो, हामी कम्प्रोमाइज सिकाउँदैनौँ, हामी आफै पनि जिउँदैनौँ, अहिलेसम्म जिएको छुइनँ म आफै पनि कम्प्रोमाइजको लाइफ म आफै पनि जिएको छुइनँ। हाम्रो चर्चमा यदि कोही विश्वासी साँच्चै विश्वासी भन्छ भने उसलाई खुसी पारेर जे गरे पनि एकदम उहाँ त महान हुन्छ भनिँदैन, तपाईँ महान बन्नुहोस् भनिन्छ। किन त्यसो तपाईँ हाम्रो अब यहाँ त भिड बना होइन नि त, हामीले होइन भिड जम्मा पारेर फोटोसोटो खिचेर होइन विदेशतिर पठाएर विदेशबाट पैसा यसो झारलाई बना होइन नि त यो भिड। हामीले यो भिड चाहिँ स्वर्ग पक्का जाने भिड बनाउनु खोजेको हो नि त। त्यसले गर्दा हामी अलिक कडा देखिएको मात्रै हो। र व्यक्तिगतमा हाम्रो कसैसँग दुश्मनी छ र? छैन नि, होइन? हामी सबैलाई माया गर्छौँ। तपाईँहरू मेरो के बिगार्दा छ र? तर हामीलाई बाइबलले जे आज्ञा दिएको छ त्यो चाहिँ हामी सिकाउनै पऱ्यो नि त, परेन? सिकाउनु प्रभुले तैँले किन सिकाइन्छ भने ए तँ नि मुख हेरेर मान्छे खुसी पार्ने, बाइबलले त्यही भन्छ, जसले मान्छे खुसी पार्नु छ त्यसले परमेश्वर खुसी पार्दैन। मान्छे खुसी पार्न चाहनेले परमेश्वर खुसी पार्न सक्दैन। मान्छेको डर राख्नेले परमेश्वर डर राख्दैन। परमेश्वर डर चाहिँ मुख्य कुरा हो। आमेन।
आमेन।
12, 70, 120, 500 चेलाहरूलाई मात्र हो कि हामीलाई पनि हो त यो अहिले दिएको आज्ञा चाहिँ?
हामीलाई पनि,
येशू ख्रीष्ट स्वर्ग उचालिँदै गर्ने बेलामा जति मान्छे बसेको थिए तिनलाई मात्रै आज्ञा हो कि यो अहिले हाम्रो लागि पनि हो त?
हाम्रो लागि पनि, हाम्रो लागि पनि हो।
कतिजना भन्नुहुन्छ यो हाम्रो लागि पनि हो? आमेन। छमा प्रतिज्ञा चाहिँ के रहेछ त्यसो बेला? ठिक छ, सुसमाचार सुनाउन पर्ने, जान पर्ने, होइन, पढाउन पर्ने, बप्तिस्मा दिन पर्ने, चेला बनाउन नि पर्ने, अनि के अरे सिकाएर देखाएर नमुना बनाएर तिनीहरूलाई सुनिश्चित गराउनु पनि पर्ने, जम्मै थोक गर्न पर्ने रहेछ। यो सबै गरेर शक्ति चाहिँ कहाँबाट पाइन्छ त? पैसा चाहिँ कहाँबाट पाइन्छ त? गर्नु त त्यो सबै गर्नु त फुर्सद अर्थ हुँदैन। अर्थ फुर्सद हुन्छ त त्यही काम गर्न थालेपछि हुँदैन। तपाईँहरू त काममा कहाँ कहाँ जानुहुन्छ नि होइन? हामी काममा जान मिलेको छ त? छैन। तपाईँहरूलाई भेट्न पऱ्यो, उत्साह दिनु पऱ्यो, काउन्सिल गर्नु पऱ्यो, सम्झाउनु पऱ्यो, पढाउनु पऱ्यो, बुझाउनु पऱ्यो, घरेलु सङ्गति गराउनु पऱ्यो। अनि त्यसो कहाँको शक्तिमा गर्ने त? के कारणले गर्ने त? कसरी गर्ने त?
परमेश्वरको।
प्रतिज्ञा चाहिँ के छ त? चमा प्रश्न के छ त? प्रतिज्ञा के रहेछ हेर्नुहोस् त।
म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।
कसले भने यो?
परमेश्वर येशू ख्रीष्ट।
प्रभुले आज्ञा मात्रै दिएर पठाउनु भयो, ल है ल सम्बन्ध तिमी चाहिँ यसो गर, यसो गर्नु, तिमी के गर्नु भने झापा गर, त्यहाँ एउटा मान्छे भेटेर एउटा काम छ त्यो सकाएर नि आऊ है त भनेर मैले यहाँबाट भनेँ भने के गर्नुपर्छ? मैले उसलाई
भाडा दिनु पर्यो।
भाडा दिन पर्यो, बाटोमा खाना लगाइदिनु पर्यो, चाहिने लुगापत्र हाल्यो कि हालेन भन्नु पर्यो, दाँतमुनि के के छ सबै कुरा मिलाउनु पर्यो, अनि अझ त्यहाँ प्लेनवालाको त्यो के अरे प्लेनमा पठाउनु भयो प्लेनको टिकट काटिदिनु पर्यो, अब बसमा जाने भने बसको माइक्रो त्यो ऊ सबै खोजिदिनु पर्यो, सबै गरेर पुर्याइदिनु पर्यो, सुनिश्चित गर्नु पर्यो, पुगेको पुगेन उहाँको गएर खोज्न पर्यो, परेन?
कहाँ बस्यो, कहाँ
कहाँ बस्यो, के खायो, खाना खायो भने दिनमा 3-4 चोटि फोन गर्नु पर्यो, कहाँ झऱ्यो, पेट दुखा छै छैन, खाना खायो कि खान, के खायो, मिठो थियो कि थिएन, उल्टी भयो त भएको छैन नि, रिँगटा त लागेको छैन, अब त्यो के के कुरा सोध्नु पऱ्यो नि, परेन?
पर्छ।
त्योभन्दा नि इम्पोर्टेन्ट चाहिँ पैसा दिनु पऱ्यो। प्रतिज्ञा चाहिँ के छ? स्वर्ग र पृथ्वीको समस्त अधिकार येशूसँग छ भन्ने कुरा 100% विश्वास गर्नु पर्यो।
आमेन।
यो जसले चेलापनको काम गर्छ नि, जसले यो महान आज्ञा पालन गर्छ नि, त्यसले सबभन्दा पहिला बुझ्नु पर्ने कुरा चाहिँ जसको म काम गर्दैछु, हाम्रो मालिक भनौँ न अहिले हाकिम, हाम्रो हाकिम येशू ख्रीष्ट हो भने हामीले येशू ख्रीष्टको हाकिमको हैसियत गरेर बुझ्नु पर्यो। उसले भोलि मलाई तलब दिन सक्ने रहेछै रहन्छ, त्यसको तलब दिने सोच छ कि छैन, न त्योभन्दा नि माथि अर्को बोझ छ कि न, फेरि त्यसले तेरैमा फटा भनेर फेरि येशूलाई पनि रोकिदिन्छ कि, त्यो त बुझ्नु पऱ्यो नि त आफ्नो हाकिमको बारेमा। हो, त्यो बुझेपछि बल्ल उसो जाइरहने नरहने हामीलाई थाहा हुन्छ, हो कि होइन? भनेपछि कसैले महान आज्ञा पुरा गर्छन्, आफ्नो हाकिम, आफ्नो मालिक, आफ्नो सेनापति, आफ्नो प्रभु, आफ्नो परमेश्वर कति शक्तिशाली हो भने बुझ्नुपर्छ। यहाँ के भन्नुहुन्छ प्रभुले?
स्वर्ग र पृथ्वीको समस्त अधिकार येशूसँग रहेछ भन्ने कुरा पहिला चाहिँ के गर्नु पर्यो? बुझ्नु पर्यो। आमेन। बुझ्नु पर्यो अनि त्यसलाई विश्वास पनि गर्नु पर्यो। शङ्का गर्नुहुन्न, शङ्का गर्नु पाइँदैन, छुट छैन त्यो। अनि यो आज्ञा पुरा गर्न सक्नलाई जेसुकै भइपरि आए तापनि उहाँ जगतको अन्त्यसम्मै चेलाहरूसँग छु, हुनेछु, रहिरहनेछु भनेर भनेको कुरा विश्वास गर्नु पर्यो, थाहा पाउनु पर्यो। आमेन। अब हेर्नुहोस् है, मैले 18 पदमा 20 पदको अन्तिममा पढेँ। अहिले के भने, एउटा चाहिँ सारा संसार विश्व ब्रह्माण्डको अधिकार मसँग छ भन्नुभएको छ प्रभुले 18 पदमा। 20 पदमा म तिमीहरू यो चेलापनको प्रक्रियामा सुसमाचार सुनाउने सिलसिलामा होइन, सामरिया यहुदी, सामरिया यहुदिया यरुसलेम के अरे पृथ्वीको अन्त्यसम्म तिमीहरू यो सन्देशलाई, यो आज्ञा, महान आज्ञा पुरा गर्न जाने क्रममा तिमीलाई खानाको आवश्यकता पर्छ, बस भाडा प्लेन भाडाको आवश्यकता पर्न सक्छ, तिमीहरूलाई खतरा जोखिम हुनसक्छ, चोर डाका लाग्न सक्छ, मान्छेहरू विभिन्न खालको अप्ठ्यारोमा पर्न सक्छौ, जेसुकै पनि हुनसक्छ नि, पर्दैन मान्छे संसारमा भएपछि पर्न सक्छ। तर प्रभुले के भन्नु, सारा संसारमा अधिकार, त्यो देशको हाकिमले भेषा दिन्छ कि दिँदैन, त्यो मान्छेको देशले पुलिसले पक्रिन्छ कि के गर्छ कि, अथवा पैसा चोर्छन् कि लुट्छन् कि, तपाईँलाई विभिन्न खालको तर्क हुनसक्छ नि। अन्त जाँदै गर्दा त गाडी अझ उता झापामा जान्छ, गाडी पल्टिँदैछ कि, शङ्का आउन सक्छ नि त। तर त्यो सबै आउन त आउँछ नि, आउँदै गर्दा के बुझ्नु पर्यो भने त्यो हाकिम अर्को देशमा जाँदैछु, त्यो देशको हाकिम, त्यो देशको पुलिस प्रशासनको ठुलो मान्छे, त्यो देशको सरकारमा पनि कसको अधिकार छ भनेर बुझ्नुपर्छ। मैले प्रभुको अधिकार छ भनेर बुझ्नु पर्यो। त्यो माइक्रोमा जान्छु, माइक्रो चलाउने, स्टियरिङ चलाउने त्यो ड्राइभरसँग पनि कसको अधिकार छ? प्रभुको छ भने। प्लेनमा जान्छ भने प्लेन चलाउने त्यो प्लेनको पाइलटसँग पनि को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। विश्वास गर्नुपर्छ। उहाँले भन्नुभएको छ नि पहिले नै, सारा संसारमा कुनै थोक छैन जहाँ मेरो अधिकार छैन। आमेन। पहिले उहाँले के भन्नुभयो? त्यो सबै बुझिराख, believe you that what I'm saying, मैले के भन्दैछु बुझ। विश्व ब्रह्माण्डमा सबै कुरा मेरो अधीनमा छ, चाहे त्यो अमेरिकामा होस्, चाहे मुस्लिम राष्ट्रमा होस्, चाहे चाइनिज राष्ट्रमा होस्, चाहे कठोर हाकिम होस्, चाहे हिन्दू राष्ट्रमा होस्, चाहे विरोध गर्नेहरूले गरिरहेका हुन्, जेसुकै भने पनि तैँले यो महान आज्ञा पुरा गर्नै पर्छ। गर्दाखेरि यो गर्ने क्रममा जेसुकै आए तापनि बुझिरह, म सारा संसारमा मेरो अधिकार छ भनेर पहिला चाहिँ यो बुझ्नुपर्छ। यो काम गर्ने, यो आज्ञा पालन गर्ने। अर्को चाहिँ के बुझ्नुपर्छ? जस्तो सुकै परिवेशबाट भएर म जाँदैछु भने तापनि येशू ख्रीष्ट मसँगै हृदयमा सधैँभरि हुनुहुन्छ भनेर बुझ्नुपर्छ। दुईवटा चिज, एउटा सबै कुरा उहाँ अब उहाँ मसँग चाहिँ हुनुहुन्छ होइन, तर भुतिया आएर कहीँ अधिकार नभएको भएर के काम त नि, हो कि होइन? त्यसै प्रभुले पहिले के थाहा दिनु, सबै कुरामा मेरो म हो बोस, कोही छ? केवल म हुँ जो म हुँ। पहिले यो बुझ, त्यस्तो शक्तिशाली अब तिमीसँग छ भनेर बुझ। आमेन। सबै कुरा मेरो अधीनमा छ, मैले जे चाहन्छु त्यही हुन्छ, बुझिरह, याद गर। अहिले केपी ओली जे चाहे त्यही हुँदैन नेपालमा। अहिले समाज नवला समाज उठाएर लिएर आइज भन्यो भने अहिले बौद्ध पुरुष बिहान लिएर आइसक्छ, आउँदैन। कसैले नाइ भन्नु मिल्छ, मैले भनेर मिल्दैन यहाँ। किन त? केपी ओलीको शासन चल्छ अहिले देशमा, जब मान्छे। अनि यीशुले के भन्छ? विश्व ब्रह्माण्ड उहाँको शासन चल्छ। पहिला उहाँले त्यो बुझ्नु पर्यो, एउटा विश्वासी, एउटा यो महानाज्ञा पुरा मान्छेले। दोस्रो कुरा चाहिँ त्यस्तो शक्तिशाली मसँग छ। अहिले फेरि मान्छे मेरो त्यो बौद्धमा आएको डिसी साहब हुनुहुन्छ नि, म त मेरो फुपाजु हुँदो रहेछ, नजिकको फुपाजु बोला आइज न आइज भनेर भनेको छ। मेरो घरमा आउने भन्नु त उहाँ व्यस्त भएर नआएको नि, म एक दिन चाहिँ ल्याएर खाना खुवाउने भनेको छ। तपाईँ सुनाउँदा मात्रै यहाँ अब बौद्धको डिएसपी तपाईँको फुपाजु तिम्रो घरमा आउने भनेको छ, दङ्ग पर्छ। अझ केपी ओली नै मेरो त सानोमा छोरो नि भन्यो भने चाहिँ के हुन्छ नि? मान्छे कुट्दैन त्यसले, मान्छे थुरथुर हुँदैन, उसले जे भने पनि केपी ओलीको सालो रहेछ भन्दैन। अनि हामीसँग चाहिँ को रहेछ? विश्व ब्रह्माण्डको शासक हामीसँग। त्यस्तो महान मान्छे हामीसँग भएपछि अब हामी डराउनुपर्छ? अविश्वासी भएपछि त डराउनु पऱ्यो नि, डर लगाइहाल्छ नि। विश्वास हुन्छ अन्धो, उहाँले लाजमा पार्नु। उहाँले के भन्नुहुन्छ? जे बोल्नु पऱ्यो म बोल्नेछु, चिन्ता नगर, के खाउँला के लाउँ फिक्र नगर, मेरो धार्मिकता खोजेर, मेरो काम गरेर, मेरो महान आज्ञा पुरा गर, अरू कुरा छोडिदेऊ न। ल यहाँ तिमी लाभमै पर्छौ, त्यहाँ आएपछिको तिम्रो इनाम देखेर मान्छे चकित पर्नेछन्। आमेन। टोपी पनि खुबै घुमिरहेको छ सबै, किनभने बोल्दाखेरि यस्तो यस्तो हुन्छ होला नि त, निधार गर्छ होला नि त, यसो घुमिबस्छ होला। आमेन। अब हामीले बुझ्यौँ महान आज्ञा गर्नै पर्दछ। महान आज्ञा गर्दा यत्तिकै जा है केटकेटी हो, अब स्यालले चिथेर नि चिथेर्छ, भूतले खाएर खान्छ भनेर पठाउने होइन रहेछ नि त। सबैभन्दा ठुलो व्यक्ति नै साथमा हुनुहुनेछ। आमेन। नो चिन्ता। अब परमेश्वर आवाज सुनौँ तेस्रो नम्बरमा। अब यो त आवाज सुन्दा नि प्रार्थना गरेर शान्त बसेर चुपचाप बस्ने हो होइन। अब यो त हामी अब यो चर्चमा त फुर्सद छैन, घरमा चाहिँ यसै गर्नु। यहाँ के भन्छ? आवाज चाहिँ कसरी सुन्ने त? प्रश्न सोधौँ, प्रभु येशू हामीले के गरेको चाहनुहुन्छ? उत्तर के छ? प्रभु येशूले हामीले के गरेको चाहनुहुन्छ होला त? यो अहिलेको महान आज्ञालाई पढ्दै गर्दा के गरेको चाहनुहुँदो रहेछ? के गर्नुपर्ने छ बहिनी कुमारी? के गर्नुपर्ने छ? सुसमाचार सुनाउनु पर्ने छ। यो सुनाउनै पर्ने अर्जेन्ट भएर उहाँले भनेको छ। काम गर्दै गर्ने हाम्रो बोसहरू पछाडिको तपाईँको काम गर्ने ठाउँमा कतिजनालाई सुनाउनु भयो त? यो त सुनाउनु पर्ने चिज रहेछ त, यो त आज्ञामा परेको छ त। यो चोइसमा होइन नि। सुसमाचार सुनाउने भन्ने कुरा, महान आज्ञा पुरा गर्ने भन्ने कुरा चाहिँ तपाईँले मन लागे गर्ने, मन लागे नगर्नेमा पर्दैन। यो गर्नै पर्ने अनिवार्यमा पर्छ, अनिवार्यमा पर्छ। छोरा विवाह गरेर ल्याएपछि तिमी श्रीमती जेसुकै गर भन्नु मिल्दैन। बच्चा पाइसके पछाडि जेसुकै खायो केटीकेटी बाटोमा आएर खायो के गरेर भन्न पाइँदैन। ए गोटिनु गर, काम खोजेर यसलाई भनेर उसलाई भनेर के गरेर ऋण गरेर सपोर्ट गरेर भए पनि बच्चालाई खुवाउनुपर्छ। चोइस छैन। छ त नवराज भाइ? छैन नि। छ त छोरी, तिमीलाई त के थाहा थियो कि न बाउको होइन? बुझ्नुपर्छ। हो, यो पनि सुसमाचार नसुन्ने चोइस छैन, यो आज्ञामा परिसक्यो। आमेन। त्यसैले के यो चेलाहरूलाई दिएको आज्ञा हाम्रो लागि पनि हो त? हो हो भन्नुहुन्छ भने यत्रो आज्ञा चेलाहरूलाई त्यत्रो अर्जेन्ट भएर उड्ने बेलामा स्वर्ग उड्ने भनेको छु, स्वर्ग उचालिने बेला भनेको कुरा यति अर्जेन्ट छ भने तपाईँले गर्ने कि नगर्ने त? गरेको छ भने त तपाईँले पाप गर्दै हुनुहुन्छ। पश्चाताप गर्नुपर्छ मित्रहरू। यो यति अर्जेन्ट भएर प्रभुले भनिरहन्छ, नानीहरू तिमीले आफ्नो साथीहरूलाई भनेको छौ दिना सुनाएको छौ अस्मिता भान्जी अरू कसैलाई सुनाइनौ भने सुनाऊ, सुनाउनुपर्छ। त्यो समयका चेलाहरूले आज्ञा पालन गरेकोले आजसम्म सुसमाचार फैलिँदै यो पुस्तासम्म आयो। अब अगाडि पनि यो यीशुको आगमन हुने बेलासम्म यो कुरालाई फैलाउने हो भने के गर्नुपर्छ त? हामीले पनि महान आज्ञा निम्ति मूर्ख भनेर मान्छेले भनेर भनुन् त, उसलाई गरिब भनेर भने पनि भनुन्, तेरो कुरा के सुन्नु त, हामी ठुला मान्छेले भने पनि भनुन्, तर तपाईँले के गर्नुपर्ने हुन्छ? सुसमाचार फैलाउनै पर्छ, महान आज्ञा पुरा गर्नै पर्छ, चेला बनाउनै पर्छ। क्रिस्चियन जीवन जिएर मान्छेलाई ओए मलाई हे भनेर बाहिरभित्र पारदर्शी भन्छ नि, सिसा जस्तै हुनैपर्छ। उनी हाम्रो जीवनमा खोट भेट्नु हुँदैन। हामी भित्र एउटा काम गर्छौँ, बाहिर एउटा काम गर्छौँ भन्ने उनीहरूले महसुस गर्ने खालको व्यवहार स्वभाव काम हामीले गर्न पाइँदैन, हुँदैन। त्यही हो सुसमाचार। यहाँ तिनवटा सुसमाचार छ, चारवटा सुसमाचार छ, चारवटामा एउटा थप सुसमाचार छ हाम्रो जीवनको। मान्छे बरु बाइबलको कुरा सुन्दैन, हामीले चाहिँ पढिबसेको हुन्छ। त्यसो तपाईँ क्रिस्चियन हो भन्ने बित्तिकै उनीहरूले तपाईँलाई अझै बढी निगरानी गर्छन्, अप्रत्यक्ष रूपमा सिआइडी पाराले गरिरहन्छन्। अनि तपाईँको हाउभाउ अनि केही गल्ती गरे यसुले जाँड खायो, यसुले जाँड खायो भनेर गीत गाउनु थालिहाल्छ। खाएको त तपाईँले हो, तर उसले के भन्छ, यसुले जाँड खायो, यसुले जाँड खायो, यसुले जाँड खायो। तपाईँले अलिक चर्को झगडा गर्ने, ए यसुको घरमा झगडा परेछ, दुधनाले सिकाउँछ झगडा गर्दै झगडा गरेछ भनेर भन्छ।
क्रिस्चियन भएर हेर
क्रिस्चियन भएर हेर त भन्छ, भन्दैन।
भन्छ।
त्यसले गर्दा झगडा गर्ने गऱ्यो भने पनि तपाईँले गर्नु मिल्दैन, कुरा काट्ने काट्यो भने पनि तपाईँले काट्न मिल्दैन, अनि तपाईँलाई चड्कायो भने तपाईँले चड्काउनु हुँदैन, किन हामी क्रिस्चियन हो। आमेन। अनि मान्छेले कस्तो मूर्ख भन्छन्, कहिले काहीँ कस्तो हुतियार पनि भन्छन्, भनौँ न त के भयो त। आमेन। त्यसो भए कसरी गर्ने त? चेलाले गरेछन् हामीले पनि गर भनेर छ, चेलाले गरेछ त हामीले पनि गर्नुपर्ने छ, चेलासँग भए जस्तै हामीसँग पनि हुनु हुने रहेछ। अब यो प्रभुको आवाज सुन्दा त थाहा पाइयो नि त। त्यसो कसरी गर्ने त?
आजदेखि सुरुवात गर्नु पर्यो, सुनाउनु पर्यो, साथीभाइलाई खोज्नु पर्यो, माया देखाउनु पर्यो। कहिलेकाहीँ मोमो खानालाई पैसा खर्च हुन्छ, अलिअलि भए पनि होस्, मोमो खुवाउँदै भए पनि त्यो कुरा सुनाउनु पर्यो। कहिलेकाहीँ खाना खाना बोलाएर भने पनि सिकाउनु पर्यो। कहिलेकाहीँ उनको घरमा यसो पाहुनालाई गए जस्तो गरेर एउटा बिस्कुट यसो हातमा ट्याक्राको झुन्ड्याएर गएर भए पनि यसो एकछिन चिया खाँदै गर्दा प्रभु यीशु तपाईँलाई आउनुभयो, मर्नुभयो, गाडीमा बौरो उठ्नुभयो, 40 दिनसम्म स्वर्ग जानुभयो, विश्वास फेरि लिन आउनुहुन्छ, तपाईँ पनि विश्वास भनेर भनिरहनु पर्यो। कर्मले भाउजूलाई आज सम्झाएको मान्दैन, भोलि सम्झाउँदा मान्दैन, भाउजू बिमारी बिमारी जहिले सम्झाउँदा मान्दैन भनेर चुप लाएर बसेका भए भाउजू आज विश्वासी हुनुहुन्थ्यो? हुनुहुन्न थियो। बिचरा कर्मले भने भने नथाकी नथाकी बिचोर उहाँदेखि घन्टौँ कहिले कहिले 4 घन्टा अरे फोनमा काम गर्दा गर्दै बोलाइ बोलाइ गर्ने अरे। बोल्दा बोल्दै एक दिन प्रभुले उहाँको हृदयमा बोल्नुभयो अनि आज विश्वासी हुनुभयो। आमेन। निरन्तर गर्नु पर्यो। अब त्यो के ठेक्का आफ्नो छैन, आफ्नो ड्युटी मात्रै गर्ने हो। आमेन। अब उहाँले भने अर्कोलाई गर्नुहुन्छ अनि साँच्चै जीवनमा राम्रो भएको छ, खुसी आएको छ। कर्मले भनेको कुरो फेरि असत्य त होइन रहेछ, सत्य हो रहेछ, होइन? नानी सन्चो भएको छ, आफू सन्चो भएको छ। सपना बिग्रिन्छ, सपना बिग्रिँदैन आजकल। जीवनमा खुसी, एउटा आशा पाए जस्तो, भोलि संसार मरिहाल्यो भने के गर्ने भन्ने पहिले पहिले डर हुन्थ्यो, अहिले म त ढुक्क छु, प्रभु कहाँ जान्छु भन्ने निश्चित भइसकेका छ। आमेन। कति ठुलो कुरा हो यो निश्चित हुने भन्ने कुरा चाहिँ। आमेन। त्यसले गर्दा हामीले पनि के गर्नु पर्यो, अब गर्नु पर्यो। यो गर्नै पर्ने काम पो रहेछ भनेर बुझ्यौँ अबदेखि। त्यसो अर्को हप्ता तपाईँले कम्तीमा एउटा मान्छे सुसमाचार सुनाएर ल्याउनु पर्यो। अर्को हप्ता आउँदा सबैको काम भनेर सुसमाचार सुनाउनुहोस्, सके तपाईँ नै प्रार्थना गर्न सिकाउनुहोस्, बाइबल पढ्न सिकाउनुहोस्, अनि उसलाई चर्चसम्म डोराउनुहोस्। त्यसभन्दा पछाडि हामी छौँ, तपाईँले जान्नु भन्न सक्नुहुने हामी गरिहाल्छौँ नि। आमेन। तर यो गर्नै पर्ने काम भएको भएर प्रभुले अन्तिममा स्वर्ग उचाल्ने बेला भने भएर यो कुनै विश्वासले म त गर्दिनँ, मलाई त बोल्न नै आउँदैन, म त पढेकी नै छैन, मलाई त खोइ कोही साथी पनि छैन मेरो भनेर भन्ने बाहनै छैन। होइन भने कोही पनि साथी छ भने बाहिर निक्लिनुहोस् अनि येशूले तपाईँलाई माया गर्नुहुन्छ है बहिनी भनेर कोही के को येशूले माया गर्छ भनेर झर्किन सक्छ, झर्क्यो भने पनि माफ गरेर भनेर गुरु डुरु डुरु ज्ञानी भएर हिँड्नुहोस्। कसरी के रे दिदी, के रे भन्ला, के रे बहिनी, के रे भाइ भन्ला, प्रभु येशूले हामीलाई माया गर्नुहुन्छ, तपाईँलाई के सुन्न मन छ र? म यस्तो बिमार थिएँ, धेरै लामो नभने म नि बिमार थिएँ, केही गर्दा जाँदैन प्रभुलाई प्रार्थना जाँदै हो, त्यसपछि म चर्च जान्छु, सबै राम्रो छ। ए अनि उसको नि घर, अब उसले भनेको नि अहिले त उसको नि घरमा को बिमारी भइरहेको हुनसक्छ, उसको नि घरमा शङ्का पर श्रीमान श्रीमती झगडा परिरहेको हुनसक्छ, केही न केही उसको नि घरमा अशान्ति छ। तपाईँले जब शान्तिको कुरा भन्नुहुन्छ उसको मनमा नि होइन के रहेछ यो, बुझौँ बुझौँ लाग्छ। अनि आज बुझेन भोलि।